Welcome to the video everyone. आज चाहिँ हामी कुरा गर्नेवाला छौँ फिफा क्लब वर्ल्ड कपको बारेमा, जुन चाहिँ पछिल्लो समय एकदम हाइप छ। फिफाको प्रेसिडेन्ट गएर आइसो स्पिडको लाइभ स्ट्रिममा यसको बारेमा प्रचार गरेको थियो भने वर्ल्ड वाइड यसको प्राइजले पनि मान्छेहरू चाहिँ दङ्गित छन्, अचम्भित छन्। टिमहरू चाहिँ राम्रो राम्रो टिमहरू छन् वर्ल्ड वाइड, आफ्नो आफ्नो कन्टिनेन्टबाट चाहिँ एउटा राम्रो राम्रो प्रतिनिधित्व गर्ने टिमहरू चाहिँ आइसकेको छन्। साउथ अमेरिकाबाट राम्रो राम्रो टिम छन्, नर्थ अमेरिकाबाट, त्यस्तै एसिया, अफ्रिका हुँदै युरोपबाट चाहिँ कस्तो टिमको कुरै नगरौँ, एकदम पछिल्लो समय चाहिँ एकदम हाइपमा भएको टिमहरू आइरहेका छन्। बार्सिलोना अनि लिभरपुल जस्तो टिमलाई चाहिँ हामीले फिफा क्लब वर्ल्ड कपमा देख्न पाउने छैनौँ भने चेल्सी अनि म्यान्चेस्टर सिटी जस्तो क्लबहरू फ्रम इङ्ल्यान्ड, अनि त्यसपछि Atletico Madrid and Real Madrid from the Spain, अनि त्यसपछि Inter Milan and Juventus from the Serie A and Bayern and Dortmund from the Bundesliga आउनेवाला छन्। PSG from the league वानबाट आउनेवाला छ भने अरू पनि राम्रो राम्रो क्लबहरू छन् जसको बारेमा हामी एकछिनमा कुरा गर्नेवाला छौँ। यो चाहिँ पहिलाको फर्मेट अनुसार चाहिँ हरेक वर्ष हुने कप र यसमा चाहिँ धेरै नै फरक हुनेवाला छ, किनकि पहिलाको कपमा चाहिँ एउटा सर्टेन टिमहरू, थोरै टिमहरू, 24वटा टिमहरू हुन्थ्यो भने त्यसपछि अहिले चाहिँ यसलाई चाहिँ एक्सपान्ड गरेर चाहिँ फिफाले चाहिँ एउटा राम्रो कम्पिटिसन बनाउन खोजिरहेको छ, जुन चाहिँ अहिलेको वर्ष त्यस्तो बवालै नभए पनि आउने वर्षहरूमा चाहिँ यसको महत्त्व अनि यसको चाहिँ इतिहास छुट्टै नै हुनेवाला छ। जस्तै 1930बाट चाहिँ फर्स्ट वर्ल्ड कप सुरु हुँदा त्यस्तो हाइप थिएन अरे त्यति बेला चाहिँ, अब हरेक देशकोले खेल्ने फुटबल भन्ने मात्र हुन्थ्यो अरे, त्यस्तो खालको त्यो हाइप चाहिँ थिएन अरे। जब फिफा वर्ल्ड कप आफ्नो फेज अनुसार अगाडि अगाडि बढ्दै गयो, आफू हुँदै चाहिँ अगाडि अगाडि बढ्दै गयो, त्यो लगत्तै चाहिँ जुन फिफा वर्ल्ड कपको अहिलेको स्थिति माहौल छ, वर्ल्डको 0.5% पपुलेसनले वर्ल्ड कप हेर्छन्, त्यो अनुसार चाहिँ यसको पनि आउने दिनहरूमा जुन खालको महत्त्व हुनेवाला छ, जुन खालको योगदान हुनेवाला छ फुटबलको विकासमा, त्यो चाहिँ हामीले हेर्ने नै वाला छौँ। जब फिफा क्लब वर्ल्ड कप 2005 पछि रिटर्न भयो, त्यसपछि हरेक वर्ष यो चाहिँ खेलिने गरेको थियो। अनि योभन्दा अगाडि चाहिँ फिफा प्रेसिडेन्टले 2016मा चाहिँ एउटा यस्तो प्लान बनायो जसले चाहिँ यसलाई एक्सपान्ड गर्दै चाहिँ हरेक वर्ष हुनुभन्दा चाहिँ एउटा सर्टेन टाइम पछि हुने, 4-4 वर्षमा वर्ल्ड कप जसरी नै हुने भनेर चाहिँ एउटा प्लान बनायो, जुन चाहिँ 2019मा चाहिँ अनसक्सेसफुल रह्यो। त्यसपछि 2021-22 तिर चाहिँ कोरोनाको चपेटमा परेर चाहिँ यो चाहिँ अलिकता पछाडि सरेको हो। त्यसपछि अलिक कुरा हुँदै जाँदा 2022मा वर्ल्ड कप भयो, 22को वर्ल्ड कप सके लगत्तै चाहिँ यसको बारेमा प्लान बनाउन थालियो। त्यसपछि 2025मा चाहिँ युएसले होस्ट गर्ने, मियामी चाहिँ एज अ होस्टको रूपमा इन्टर गर्ने भनेर चाहिँ यसको चाहिँ अब उद्घाटन 15 जुलाईमा सुरु हुन गइरहेको छ। हुन त यो पहिला नै थियो, त्यही भए तापनि जुन 4-4 वर्षमा हुनेवाला छ, अब 2029मा हुनेवाला छ यसपछिको संस्करण। कुन कुन कन्टिनेन्टबाट कस्तो कस्तो टिमहरू आउनेवाला छन् यसको बारेमा पनि कुरा गरौँ। योभन्दा अगाडि चाहिँ एउटा कुरा गरौँ, यो चाहिँ 32वटा टिमहरू आउनेवाला छन् वर्ल्ड वाइड, राम्रो राम्रो ऱ्याङ्किङमा भएको पछिल्लो 4-5 वर्षमा आफ्नो राम्रो राम्रो कम्पिटिसनबाट चाहिँ अगाडि आएको टिमहरूमा चाहिँ युरोपियन फुटबलबाट राम्रो टिमहरू, एसियनबाट राम्रो टिमहरू, अफ्रिकनबाट, साउथ अमेरिकनबाट आफ्नो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्दै चाहिँ अगाडि आउनेवाला छन्। त्यस्तै कुरा गर्ने हो भने वर्ल्ड कपको कस्तै हुनेवाला छ, टप 16मा आउनेवाला छ, राउन्ड अफ 16 पछि चाहिँ क्वार्टर फाइनल, सेमी फाइनल हुँदै चाहिँ फाइनलसम्म आउनेवाला छन्। ग्रुप एसिइजीको विनरले चाहिँ इडिएफएचको रनरअपसम्म खेल्नेवाला छ भने बिडिएचएफको विनरले चाहिँ एसिइजीको रनरअपसम्म खेल्नेवाला छ। जस्तै फिफा वर्ल्ड कपमा हुन्थ्यो त्यस्तै खालको फर्मेट यसमा हुनेवाला छ, तर 2026को वर्ल्ड कपमा चाहिँ 48 टिम हुनेवाला छ। त्यसको बारेमा पनि हामी अब आउने दिनहरूमा कुरा गर्नेवाला छौँ। करेन्टली 8वटा ग्रुपमा छुट्याएको यो फर्मेसन, यो टिमलाई चाहिँ अब कस्तो खालको गेम हुनेवाला छ, कुन कुन टिमहरू आउनेवाला छन्, कुन कुन टिमको ग्रुप कहाँ छ, त्यसको बारेमा कुरा गरौँ। पहिला चाहिँ म 32वटा टिमको नाम भन्नेवाला छु। Al Hilal from the Saudi Arab, अनि जापानबाट चाहिँ रेड डायमन्ड आउनेवाला छ, अलिहान फ्रम the Dubai, मेरो मतलब UAE, Ulsan Hyundai from the Korea, Al Ahly from Egypt, Wydad AC from the Morocco, अनि त्यसपछि D Tunisia from the Tunisia, Sundowns from the South Africa, Monterrey from the Mexico, अनि त्यसपछि Seattle Sounders FC from the USA, Pachuca from the Mexico, Los Angeles FC from the US, Palmeiras from the Brazil, ब्राजिलको club पाल्मेयर्सलाई कसले चिन्दैन, फ्ल्यामेङ्गो पनि ब्राजिलियन क्लब नै हो, अनि बोटाफोगो पनि ब्राजिलियन क्लब नै हो, फ्लुमिनेन्स पनि ब्राजिलबाट, अनि अर्जेन्टिनाबाट चाहिँ दुईवटा क्लबहरू आउनेवाला छन्, रिभर प्लेट र बोका जुनियर। त्यसपछि Auckland City from the Australia एउटा टिम आउनेवाला छ, ओएफसी स्लट 1को थ्रु चाहिँ चेल्सी, चेल्सीको त कहाँ हो भन्नै पर्दैन, Real Madrid, Manchester City, Bayern Munich, Paris Saint Germain, अनि त्यसपछि Inter Milan, Porto, Benfica, Borussia Dortmund, Juventus, Atletico Madrid, Red Bull Salzburg चाहिँ युरोपको प्रतिनिधित्व गर्दै अगाडि आउनेवाला छन् भने इन्टर मियामी गडको टिम चाहिँ एज अ होस्टको रूपमा चाहिँ इन्टर गरिसकेको छ यसमा।
युएसको 12वटा स्टेडियममा चाहिँ गेमहरू सकिनेवाला छन्। एकदम रोमाञ्चक गेमहरू पनि हुनेवाला छन्। वर्ल्ड फुटबलमा चलेका क्लबहरूको बारेमा हामीले क्लब फुटबलको थ्रु, फिफा क्लब वर्ल्ड कपको थ्रु देख्न पाउनेछौँ। त्यस्तै चाहिँ टिमहरूको कुरा गर्ने हो भने अब यिनीहरूले चाहिँ आफ्नो बेसिक फेसिलिटीहरू चाहिँ अब ट्रेनिङ ग्राउन्डहरू चाहिँ यिनीहरू अहिलेको लागि चाहिँ युएस गइसकेका छन्, त्यहाँ गएर चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनको लागि रेडी नै छन्। त्यस्तै अब ग्रुपको कुरा गर्ने हो भने ग्रुप एमा चाहिँ पाल्मेर्स छ एउटा, पोर्टो फ्रम the पोर्चुगलबाट टिम, अल हिलाल अनि इन्टर मियामी चाहिँ ग्रुप एमा छन्। टप टु टिम चाहिँ यहाँबाट क्वालिफाई भएर चाहिँ राउन्ड अफ 16 नकआउट चरणमा जानेवाला छन्। मेरो विचारमा चाहिँ यहाँबाट चाहिँ एउटा टिम हो पोर्टो अनि अर्को टिम मेस्सीलाई चाहिँ म अहिले सरी नै भन्छु, त्यस्तो बवालै छैन इन्टर मियामीको टिम। अनि पाल्मेर्स र पोर्टो चाहिँ यहाँबाट राउन्ड अफ 16मा जाने टिममध्ये दुईवटा हुनेछन्। ग्रुप बीमा छ PSG, Atletico Madrid, Botafogo, Seattle Sounders FC। यो मध्ये चाहिँ पिएसजी र एथलेटिको म्याड्रिड मेरो नजरमा चाहिँ राउन्ड अफ 16मा अर्को चरणमा जाने टिम हो, किनकि जुन खालको पर्फर्मेन्स पिएससीले गरेको थियो पिएसजी त स्योरली जानेवाला छ भने एथलेटिको म्याड्रिडले पनि एकदम राम्रो कम्पिटिसन पछिल्लो गेमहरूमा चाहिँ राम्रो खालको पर्फर्मेन्स गरेको छ। भलै उसले चाहिँ आफ्नो लालिगा टाइटल 10 पोइन्टको क्लियरेन्स हुँदा पनि हार्न पुग्यो, तर उसको पर्फर्मेन्स हेर्ने हो भने ऊ चाहिँ सेकेन्ड राउन्डमा जान सक्ने, नकआउट राउन्डमा जान सक्ने टिममध्ये मेरो नजरमा एउटा हो। त्यसपछि ग्रुप सीको कुरा गर्ने हो भने ग्रुप सीमा छ Bayern Munich, Auckland City from the Australia अनि Boca Junior from the Argentina and Benfica from the Portugal छन्। मेरो विचारमा बोका जुनियर र बेनिफिका मध्ये एउटा टिम अनि बायर्न चाहिँ इजिली क्वालिफाई हुनेवाला छ राउन्ड अफ 16को लागि। ग्रुप छ ग्रुप डी फ्ल्यामेगो अनि त्यसपछि डी ट्युनेसिया, स्पेन्स डी ट्युनेसिया, चेल्सी अनि लस एन्जलस एफसी छ। जुन पनि टिम जति बेला पनि अन्डरडग हुनसक्छ यो कम्पिटिसनमा, किनकि वर्ल्ड कप जस्तो टुर्नामेन्टमा हामीले देखेका छौँ कुन कुन टिमहरू कस्तो खालको पर्फर्मेन्स गर्छन् भनेर। मेरो विचारमा चेल्सीको जुन खालको हाफ सिजन पछिको पर्फर्मेन्स छ, उनीहरू यसले गर्दा चाहिँ अगाडि रिटर्न हुनेवाला छन्, अर्थात् राउन्ड अफ 16मा जानेवाला छन्, नकआउट चरणमा जानेवाला छन् भने फ्लेमेगो र लस एन्जलस एफसी मध्ये चाहिँ एउटा टिम चाहिँ मेरो नजरमा अगाडि बढ्नेवाला छ। अनि सरी डी ट्युनेसिया, यसको पालि मैले फर्स्ट टाइम सुने नाम हो यो क्लबको, त्यसैले हुन सक्दैन। अनि त्यस्तै अर्को छ इन्टर मिलान, मोन्टेनेरी अनि त्यसपछि रिभर प्लेट र रेड डायमन्ड फ्रम the जापानको टिम छ। रेड डायमन्डको जुन पर्फर्मेन्स छ जापान लिगमा एकदम राम्रो छ, ऊ आउन पनि सक्छ, किनकि जापान जस्तो टिमले चाहिँ योभन्दा अगाडि कस्तो कस्तो टिमलाई सरप्राइज गरिसकेको छ यो त हामीले थाहा नै छ वर्ल्ड कपमा, बट उसको क्लबले कतिको पर्फर्मेन्स गर्न सक्छ यो चाहिँ हेर्नु नै पर्ने हुन्छ। रिभर प्लेटको जुन खालको पर्फर्मेन्स हुनेवाला छ उसको फ्यान बेस त्यस्तै नै छ world wide. As a Argentine फ्यानले चाहिँ रिभर प्लेटलाई अवश्य नै सपोर्ट गर्नेवाला छन्। इन्टर मिलान पनि छ, इन्टर मिलान चाहिँ अगाडि आउन सक्ने टिममध्ये एउटा हो। मोन्टेनेरीको मेक्सिकोमा आफ्नै खालको चार्म छ। मैले चाहिँ अहिलेको लागि भन्छु इन्टर मिलान र रिभर प्लेट चाहिँ अगाडि आउने टिममध्ये दुईवटा मेरो नजरमा। त्यस्तै अर्को ग्रुप एफमा छ फ्लुमेन्स अनि त्यसपछि बोरुसिया डर्टमन्ड, ओल्सन एसजी र साउथ अफ्रिकाको टिम सोन्डोन्स। यिनीहरूमध्ये चाहिँ बोरुसिया डर्टमन्ड र उल्सन एसजी आउन सक्छ, किनकि उल्सनको पर्फर्मेन्स चाहिँ के लिगमा चाहिँ धेरै राम्रो पर्फर्मेन्स छ। फ्लुमेन्सको ब्राजिलमा पर्फर्मेन्स पनि त्यस्तै छ, ऊ आउन पनि सक्छ। यी टिममध्ये चाहिँ बोरुसिया डर्टमन्ड टप हो मेरो नजरमा। अनि बाँकीको दुईवटा टिममध्ये को आउँछ यो त हेर्नै पर्ने हुन्छ, कुन अन्डरडग हुनेवाला छ यसको लागि चाहिँ म एकदम प्रतीक्षामा नै छु। त्यस्तै कुरा गर्ने भने ग्रुप जीमा छ Manchester City, Wydad SC, Al Ain and Juventus. Al Ain र वाइडेड एससीलाई चाहिँ म सरी भन्छु, किनकि युरोपको दुईवटा बेस्ट टिममध्ये दुईवटा युभेन्टस र म्यान्चेस्टर सिटी छन्, यिनीहरू अगाडि आउनेवाला छन्। चाहे भलै उनीहरूले हराओस् अहिलेको लागि, बट मेरो नजरमा यिनीहरू चाहिँ दुईवटा टिम अगाडि आउने टिममध्ये दुईवटा हुन्। रियल म्याड्रिड, अल हिलाल अनि प्याचुवा अनि त्यसपछि रेडबर्ड साउथबर्ग चाहिँ चारवटा टिममध्ये ग्रुप एचमा भएको टिममा चाहिँ रियल म्याड्रिड चाहिँ भन्नै पर्दैन, ऊ चाहिँ जसरी पनि अगाडि आउने टिम हो। राउन्ड अफ 16को लागि रियल म्याड्रिड र अल हिलाल छान्छु म, यति नै हो मेरो लागि। चाहिँ को को टिम चाहिँ राउन्ड अफ 16मा आउँछ मैले यो पनि भनिसकेको छु। फर्मेट त्यही वर्ल्ड कपको जस्तै नै फर्मेट हो। हरेक टिमले चाहिँ आफ्नो कन्ट्रीलाई प्रतिनिधित्व गरेर अगाडि आइरहेका छन्। स्पेन फ्यानले रियललाई पनि सपोर्ट गर्न सक्छन्, एथलेटिकोलाई पनि सपोर्ट गर्न सक्छन्। हरेक कन्ट्रीबाट चाहिँ दुईवटा टिम छन् फ्रम the Europe. यो सिजन बार्सिलोना र लिभरपुल जस्तो टिमहरू नहुँदा अलिक खल्लो हुने नै भयो, बट अर्को सिजनमा चाहिँ they will return, किनकि जुन खालको performance the champion from the Premier League and the champion from the La Liga both team चाहिँ यो सिजन खेल्न पाएको छैनन्। अर्को सिजन चाहिँ अर्को सेसनमा चाहिँ हामीले देख्न पाउनेछौँ उनीहरूलाई। ठुल्ठुलो प्लेयरहरू, अब केही प्लेयर अब नयाँ प्लेयरले चाहिँ आफ्नो क्लबबाट डेब्यू गर्नेवाला छन्। एसियाको टिम युरोपको टिमसँग खेल्नेवाला छ, युरोपको साउथ अमेरिका, साउथ अमेरिकाको North America, North America Africa, Africa through Asia अनि अस्ट्रेलियन टिम जस्तोसम्म पनि खेल्नेवाला छन्। एकदम हेर्न लायक हुनेवाला छ, हेरौँ जस्तो गेमहरू हुनेवाला छ। एकदम विनिङ प्राइज पनि धेरै नै राम्रो छ यसको। तपाईँ चाहिँ यो सिजनको फिफा क्लब वर्ल्ड कपमा चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि कुन टिमले चाहिँ यो सिजन एकदम अन्डरडग पर्फर्मेन्स गरेर चाहिँ अगाडि आउनेवाला छ त्यो पनि भन्नुहोला। मेरो प्रेडिक्सन तपाईँको प्रेडिक्सनसँग मिल्छ कि नै त्यो पनि आउने दिनहरूमा म भिडियो बनाउनेवाला छु। अनि भिडियो कस्तो लाग्यो त्यसको लागि पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much.